माता जस्तै।
पिता भयो आजदेखिबाट। ल ल
आज शिवजी भयो।
के पनि म शिवजी भइसकेको छु, हेर्नुहोस्।
अहिले म पर्सा राष्ट्रिय निकुञ्जमा चाहिँ सर्प छोड्न लागेको छु। सर्प चाहिँ बाराको पर्सौनी गाउँपालिका वडा नम्बर 5 बाट चाहिँ रेस्क्यु गरेको सर्प चाहिँ अहिले म छोड्न लागेको छु। र दुईवटा सर्प चाहिँ धामिन प्रजातिको सर्प हो, जुन चाहिँ यसमा अलिकति पनि विष हुँदैन। अब यो सर्पलाई जङ्गलमै छोड्नलाई चाहिँ किन लिएर आएको त भन्दाखेरि अब गाउँघरमा अहिले विभिन्न किसिमको कम्पनीहरू पनि बनिरहेछन्, कल कारखानाहरू। अब यो सर्पलाई चाहिँ गाउँघरमा छोड्दाखेरि कसैको कुखुरा खाइदिने, कुखुराको चल्ला खाइदिने, अनि अथवा नत्र चाहिँ गएर फ्याक्ट्रीहरूमा अलकत्रामा टाँसेर मर्ने यस्तो भइरहेको छ। त्यही भएर यसलाई चाहिँ जङ्गलमा ल्याएर छोड्दाखेरि चाहिँ संरक्षण हुन्छ भनेर चाहिँ हामी चाहिँ यहाँ पर्सा राष्ट्रिय निकुञ्ज आधारभरको जङ्गलमा आएका छौँ। र यो चाहिँ दिउँसो 4 बजेतिर चाहिँ रेस्क्यु गरेको सर्प हो। र यो सर्प चाहिँ दुईवटा छ। र यसलाई जङ्गलमा छोड्नुको अर्को कारण के भनेदेखि यो सर्पले चाहिँ दुध खान्छ, महिलाको दुध खान्छ र महिला चाहिँ मर्छ भनेर चाहिँ एउटा अन्धविश्वास छ। कुनै पनि सर्पले दुध खाँदैन। यदि कसैले सर्पलाई समातेर धेरै दिनसम्म राखेको छ भनेदेखि सर्पलाई भोक लागेको हुन्छ, तिर्खा लागेको हुन्छ, त्यस्तो अवस्थामा मात्रै सर्पले दुध खान सक्छ। तर सर्पले दुध खाएको प्रुफ अहिलेसम्म भएको छैन। र कतिपय अवस्थामा अहिले नेपालमा पनि के छ भने विष नभएको सर्प अथवा विषालु सर्पको पनि दाँत भाँचेर चाहिँ त्यसलाई चाहिँ राख्ने, आफ्नो नियन्त्रणमा राख्ने र म माता हो अथवा ममा चाहिँ शक्ति छ भनेर चाहिँ सर्पहरू चाहिँ मान्छेले चाहिँ समातेर राख्ने, सर्प देखाउने गरेर चाहिँ पैसा कमाउने धन्दा चाहिँ सुरु गरेका छन् भने यस्तो काम चाहिँ गलत कार्य हो। यस्तो काम चाहिँ कसैले पनि गर्नु भएन र कसैले यस्तो काम गरिरहेछ भने पनि त्यसलाई रोक्नु पर्यो। अब हाम्रोमा अहिले के छ भने यहाँ त भगवानै उत्पत्ति भयो भने पनि मान्छेहरू यस्ता भइसकेका छन् कि भगवान्को चाहिँ हातखुट्टा बाँधेर मान्छेले भगवान्लाई देखाएर पैसा उठाउन थालिसकेका छन्। यस्ता यस्ता मान्छेहरू चाहिँ भइसकेका छन्। त्यही भएर चाहिँ यस्ता मान्छेहरूबाट चाहिँ हामी बस्नुपर्ने हुन्छ। सर्प भनेको चाहिँ हाम्रो भगवानै हो। यस्तो भगवान्लाई चाहिँ हामीले चाहिँ समातेर घाँटीमा माला लगाएर राख्ने अथवा समातेर आफ्नो घरमा राख्ने यो चाहिँ गर्नु भएन। यसलाई चाहिँ लगेर जङ्गलमा अथवा धान खेतमा मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नुपर्छ। र भगवान् भगवान् भन्ने, नाग नाग भन्ने, अनि नागलाई चाहिँ मार्ने अथवा समातेर चाहिँ पैसा कमाउने धन्दा यस्तो चाहिँ गर्नु हुँदैन।
यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई लाग्न सक्छ कि म कुनै माता पिता तान्त्रिक या कुनै दैविक शक्ति भएको व्यक्ति हो। यदि तपाईँले यस्तो सोध्दै हुनुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ, किनकि म कुनै माता पिता दैविक शक्ति या तान्त्रिक व्यक्ति होइन, म एउटा पत्रकार हो र म एउटा साधारण व्यक्ति हो तपाईँहरू जस्तै। र मैले अहिले यो सर्प आफ्नो हातमा आफ्नो कब्जामा लिन सक्नुको कारण भनेर भनेको यो मैले एक्सपर्टको गाइडलाइन्समा गरिरहेको छु। हामीसँग यति बेला सर हुनुहुन्छ जो कि स्नेक रेस्क्युर हुनुहुन्छ।
पक्कै पनि यो हामी चाहिँ सर्प जुन अहिले मैले गरिरहेको छु नि, यो हाम्रो रेस्क्यु उद्धारकर्ता उहाँको चाहिँ निगरानी बसेर उहाँको निगरानीमा उहाँको नेतृत्वमा मैले गरेको। म एक्लै भए अहिले सक्दिनथेँ होला। प्लिज तपाईँहरूले चाहिँ यो मैले गरेँ, राजेश गलिपले चाहिँ गरेँ, यो भिडियोमा देखियो, म समाउँछु चाहिँ नभन्नु होला प्लिज, किनभने एउटा विज्ञको अगाडि बसेर मात्रै कुनै पनि काम गर्न सकिन्छ र यसरी मैले जसरी समातेँ यो सकिन्छ भनेर तपाईँहरूले चाहिँ कुनै विषालु सर्प यसरी समाउनु भयो भने चाहिँ त्यो खतरनाक हुनेछ, होइन त?
र अर्को कुरा के छ भने किङ कोब्रा सर्प पनि हेर्दा यस्तै रङमा पनि हुन्छ, फेरि यस्तो रङमा पनि किङ कोब्रा हुन्छ र मान्छेले किङ कोब्रा र यसमा छुट्याउनलाई गाह्रो पर्छ है, त्यही भएर चाहिँ।
हजुर हजुर ए
यति बेला हामी छौँ पर्सा राष्ट्रिय निकुञ्जमा। रातो समाचारमा आज हामीसँग हुनुहुन्छ बारा जिल्लामा रहेको जितपुर सिमरा उपमहानगरपालिकाका एकदमै चर्चित snake rescuer Dipak Nepal sir, जसले विगत कैयौँ वर्षदेखि चाहिँ स्नेकलाई रेस्क्यु गर्दै आइरहनु भएको छ र स्नेक के हो र स्नेकको नेचरमा इम्पोर्टेन्स के हो भनेर उहाँले एउटा अवेरनेस फैलाउँदै आइरहनु भएको छ। सो अबको क्रममा हामी उहाँसँग केही कुराकानी गर्छौँ। सर, स्वागत छ यहाँलाई रातो समाचारमा।
हजुर, धन्यवाद।
माता जस्तै
पिता भयो आजदेखिबाट। ल ल
आज शिवजी भयो।
के पनि म शिवजी भइसकेको छु, हेर्नुहोस्।
जुन प्रकारले चाहिँ बागमती गाउँपालिकामा आफूलाई माता क्लेम गरेर सन्जिता सिङतान जुन एउटा भ्रम फैलाउनु भयो, सर्पलाई कब्जामा लिएर आफूलाई माता क्लेम गरेर नाग देवता हो भनेर त्यहाँ विभिन्न भक्तजनहरू पनि आएर चाहिँ पैसा चढाएर एउटा कमाइ खाने चाहिँ भाँडो बनिरहेको अवस्था छ। पुग्नु भएको थियो त्यो बागमती गाउँपालिकामा स्नेक रेस्क्यु गर्नको लागि, तर रेस्क्यु गर्न चाहिँ असफल हुनुभयो। यस विषयमा भनिदिनुहोस् न।
त्यो भनेको चाहिँ अलिकति चाहिँ दुर्गम क्षेत्र जस्तो थियो। त्यहाँको मान्छेहरूले चाहिँ अलिकति चाहिँ युट्युब च्यानलमा चाहिँ भिडियोहरू नहेर्ने, सर्पहरूको बारेमा चाहिँ भिडियोहरू नहेर्ने। जस्तो कि अब नेपालमा पनि सर्प समाउने धेरैजना हुनुहुन्छ, जस्तो कि रोहित गिरी भन्ने हुनुहुन्छ एकजना फेमस, अनि त्यसपछि रोहित गिरी भन्दा पनि फेमस अर्को एमलाल भण्डारी हुनुहुन्छ चितवनबाट। र उहाँहरूको पनि भिडियो कोही कोहीले हेर्दो रहेछन्, तर हेरेर पनि बुझेर पनि बुझ पचाए कोही कोहीले त्यहाँका स्थानीयहरूले भनेदेखि जसले त हेर्दै हेरेका छैनन् उहाँहरूलाई पनि सम्झाउनु पर्ने हो, यो चाहिँ यस्तो यस्तो खालको सर्प हो भनेर। किनभने एमलाल भण्डारीले पनि उहाँले पनि त्यो सर्प चाहिँ समातेर चाहिँ सर्पको बारेमा चाहिँ यो चाहिँ यस्तो यस्तो सर्प हो भनेर चाहिँ बुझाउनु भएको छ, मैले पनि बुझाएको छु। र यति हामीले बुझाउँदा बुझाउँदै पनि भगवान् हो यो चाहिँ नागै हो भनेर चाहिँ समातेर सर्पलाई राख्नु भनेको चाहिँ एउटा चाहिँ कानुनी हिसाबले पनि गैर कानुनी कुरा हो, एउटा चाहिँ सर्पको वन्यजन्तुको हक अधिकारभन्दा बाहिरको कुरा हो। त्यो चाहिँ कसैले पनि गर्न नहुने कुरा हो। र कसैले सर्प समातेर आफ्नो घाँटीमा राख्दैमा माता अथवा पिता भन्ने हुँदैन। जस्तो कि अघि पनि तपाईँले पनि समाउनु भयो, तपाईँले त फर्स्ट टाइम समाउनु भएको, लाइफमा कहिले पनि सर्प छुनु भएको थिएन र मलाई जहाँसम्म लाग्छ तपाईँले यति ठुलो सर्प देख्नु पनि भएको थिएन होला।
देखेको थिइनँ फर्स्ट टाइम।
यति ठुल्ठुलो 7 फिटभन्दा पनि एउटा 7 फिट र एउटा 7.5 फिटको सर्प थियो, दुइटा उहाँले फर्स्ट टाइम समाउनु भयो। र सर्प समाउन सकिने रहेछ, विष नभएको सर्प समाउन सकिने रहेछ। सर्प पनि हामी जस्तै रहेछ, सर्पलाई चाहिँ नकुल्चिकन सर्पलाई नदुखाइकन समात्यो भने सर्पले केही पनि नगर्ने रहेछ। र सर्प चाहिँ नाग, सबै सर्प नागै हो। जस्तो कि हामी सबै मान्छे मान्छे नै हौँ होइन, सबै यो रुखहरू रुखै हो, तर कुनै सर्प नाग अथवा कुनै ननाग भन्ने हुँदैन। सर्प सबै सर्पै हो, नाग भनिसकेपछि सबै सर्प नागै हो, सबै एक बराबर हो। हामीले सबैलाई बचाउनु पर्छ। अब भन्ने बेलामा नाग नाग भन्ने अनि सर्पलाई छोड्दै नछोड्ने, सर्प अलिकति हिँड्न थाल्यो भने पनि गएर समाउने, ल्याएर घाँटीमा राख्ने, यस्तो गर्नुपर्ने हो भने त मैले पनि त गर्न सक्थेँ नि। मैले पनि यस्तो गरेर लाखौँ करोडौँ रुपियाँ कमाउन सक्थेँ नि। मैले पनि किङ कोब्रा समाइरहेको हुन्छु, अजिङ्गरहरू विभिन्न किसिमको सर्पहरू समाइरहेको हुन्छु। र वास्तवमा हामीले नाग कुनलाई भन्छौँ भनेदेखि विषालु प्रजातिको सर्प जसमा चाहिँ विषै हुँदैन त्यो नागको लिस्टमा आउँदैन। जस्तो कि किङ कोब्रा भयो, यो विषालु भयो, यसलाई काली नाग भनेर चिनिन्छ, नागको पनि नाग भनेर चिनिन्छ। यदि उहाँमा त्यस्तो शक्ति नै छ भने किङ कोब्रा समाउनु पर्दैन, एउटा गोवन सर्प उहाँले समातेर देखाउनु, जुन चाहिँ उहाँको सर्प होइन, मैले ल्याएर दिन्छु, उहाँले समातेर देखाउनु भयो भने मैले मिडिया मार्फत बोलिरहेको छु, म 1 करोड रुपियाँ दिन तयार छु। यदि गोवन सर्प मैले ल्याएर दिएको, कोब्रा प्रजातिको सर्प मैले युट्युब च्यानलमा भिडियो हालिसकेपछि धेरैजनाले भन्नुभयो तपाईँले लगेर गोवन सर्प दिनु पर्थ्यो, चाहे किङ कोब्रा दिनु पर्थ्यो, विषालु सर्प लगेर दिनु पर्थ्यो भनेर चाहिँ मलाई धेरैजनाले सल्लाह दिनुभयो। हो, उहाँहरूको कुरा एकदमै सही हो, उहाँहरूले बुझ्नुहुन्छ। तर उहाँ त्यो गाउँमा पनि के छ भनेदेखि धेरै बाहिर बाहिरको मान्छेहरू गएको छैनन् कि हेर्नलाई। त्यो गाउँमा हेर्ने भनेको त्यही गाउँठाउँको मान्छेले हेर्ने हो। र अर्को कुरा के भनेदेखि त्यही गाउँठाउँको आफन्तहरू हुन्छ नि, यसो माइत गएको बेलामा हेरौँ त के हो भनेर हेर्ने मात्रै हो। तर उहाँहरूले जुन हल्ला फिजाउनु भएको छ, बाहिर बाहिर धेरै टाढाबाट मान्छेहरू आउँछन्, भक्तजनहरू आउँछन्, सर्पलाई पूजा गर्छन् भने यो गलत कुरा हो। किनभने बाहिरका मान्छेहरू त्यहाँका जस्ता अलिकति चाहिँ नबुझ्ने खालका छैनन्, सबैजनाले चाहिँ सर्पको बारेमा बुझ्छन् र त्यहाँ चाहिँ बाहिरको मान्छे कोही पनि हेर्न गएको छैनन्। र हामीले चाहिँ यस्तो कार्यहरूमा चाहिँ ल नागै हो भनेर चाहिँ हेर्न जानु पनि भएन, किनभने यो हाम्रो गाउँठाउँमा पाइने सर्प हो र विभिन्न ठाउँहरूमा चाहिँ सजिलै हिसाबले भेटिन्छ भनेदेखि अलिकति दुर्लभ प्रजातिको सर्प पनि हो यो। यसको अरू अरू प्रजाति चाहिँ अलिक सजिलै हिसाबले भेटिन्छ भने यो चाहिँ फाटाफुट्टै भेटिने सर्प हो। जस्तो कि किङ कोब्रा र यो अलिकति दुर्लभै जस्तो हो, किङ कोब्रा पनि फाटाफुट्टै भेटिन्छ, यो पनि अलिकति फाटाफुट्टै भेटिने सर्प हो। त्यही भएर अलिकति नदेखेको भएर चाहिँ मान्छेले अलिकति बेग्लै किसिमको सर्प रहेछ भनेर चाहिँ अलिकति कोही मान्छेले चाहिँ हेर्न गएको हुनसक्छ। यो चाहिँ बेग्लै किसिमको सर्प होइन, यो सर्प चाहिँ जसले पनि समाउन सक्नुहुन्छ, माला लाउन सक्नुहुन्छ। योभन्दा विषालु पनि तपाईँले समाउन माला लाउन सक्नुहुन्छ। तपाईँ आउनुहोला, सिमरा आउनुहोला, मेरो घरमा आउनुहोला, मसँग सम्पर्क गर्नुहोला। मेरो मोबाइल नम्बर मेरो युट्युब च्यानलमा पनि छ, त्यहाँ सम्पर्क गरेर तपाईँले चाहिँ लिन सक्नुहुन्छ।
र आएर चाहिँ तपाईँहरूले पनि सर्प समाउन सक्नुहुन्छ, यो कुनै ठुलो कुरा होइन। आएर सर्पको तालिमहरू लिन सक्नुहुन्छ, सर्पको बारेमा जान्न सक्नुहुन्छ। र कसैले सर्प समातेर राखेको छ भन्दैमा त्यहाँ चाहिँ गएर पूजा गर्ने यताउता गर्ने होइन, त्यो सर्पलाई चाहिँ खोसेर लगेर जङ्गलमा छोडिदिनु होला।
जस्तै प्राचीन समयदेखि हेर्ने हो भने हाम्रो धर्मशास्त्रमा, धर्मग्रन्थमा, हाम्रो संस्कृतिमा एउटा सर्पलाई जुन प्रकारले चित्रित गरिएको छ, जस्तो हाम्रो पानीको मुहानदेखि लिएर हाम्रो घरको ढोकादेखि लिएर हामीले चाहिँ आफ्नो मन्दिरमा देवी देवताहरूको संरक्षण गर्दा समेत पनि सर्पलाई एउटा द्वारपालको रूपमा चाहिँ देखाइएको हुन्छ। हामीले नाग देवता भनेर पूजा गर्छौँ। यो यसले के झल्काउँछ भने सर्प र मान्छे बिचको जुन रिलेसन छ त्यो रिलेसन काहीँ न काहीँ एकदम हेल्थी रिलेसन हो। तर यो बिचमा सर्प देख्ने बित्तिकै मान्छे डराउनु र सर्पलाई मारिहाल्न जानु, मार्न खोज्नु, यो सर्प र मान्छे बिचको रिलेसनमा बिचमा यो तनावग्रस्त अवस्था कसरी सिर्जना भयो जस्तो लाग्छ यहाँलाई? यो हेल्थी रिलेसन कहाँबाट टुट्यो?
यो यस्तो छ, अब के छ भने यो हाम्रो धार्मिक हिसाबले भन्नुपर्दाखेरि पनि जस्तो कि कृष्ण भगवान् जन्मेको बेलामा कृष्ण भगवान्लाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लाँदाखेरि चाहिँ टोकरीमा बोकेर लाने क्रममा चाहिँ पानी परेको थियो, मुसलधारे पानी परेको थियो। त्यो बेलामा चाहिँ नाग भगवान् आएर चाहिँ यसरी चाहिँ छाता ओढाइदिनु भएको थियो कि। त्यो बेलामा हाम्रो अहिलेको जस्तो छाता साताको चलन थिएन, अनि सर्पले चाहिँ यसरी आएर छाता ओढाइदिनु भएको थियो। र विष्णु भगवान् पनि सर्पमाथि नै सुतेको हामीले चाहिँ नागपञ्चमीको दिनहरूमा चाहिँ फोटोहरूमा देख्न सक्छौँ भनेदेखि सर्प र भगवान्को चाहिँ आजदेखिको होइन, यो संसारमा मैले पहिला पनि भन्ने गरेको छु, मान्छेभन्दा अगाडि सर्प आएको हो यो दुनियाँमा, र यो डाइनोसरको पालादेखि नै यो सर्प आएको हो। र यो संसारमा चाहिँ मान्छेलाई भन्दा धेरै बाँच्न पाउनु पर्ने हक अधिकार सर्पको छ कि। अब यहाँ त के छ भने पछिल्लो समयमा चाहिँ हाम्रो पुरानो समयमा चाहिँ बाबुबाजेहरूले के गर्थ्यो भनेदेखि सर्पको लागि चाहिँ आफ्नो खेतमा चाहिँ खेतको कुनै एउटा ठाउँमा चाहिँ घरभन्दा अलिकति परपट्टि आफ्नो बारीमा खेतमा जहाँनिर चाहिँ सजिलो लाग्छ त्यहाँनिर नाग भगवान्को लागि भनेर एउटा घर जस्तो मूर्ति त्यो ठाउँ बनाइदिन्थे, नागको थान भनेर बनाउँथे। अनि त्यहाँनिर वर्ष वर्षमा पूजा गर्थे। अनि यो धानहरू रोप्ने बेलामा पनि पूजा गर्थे। मेरै हजुरआमाले पनि पूजा गर्नुहुन्थ्यो। नागलाई चाहिँ पूजा गरिसकेपछि धेरै खेती उब्जनी हुन्छ भनेर। वास्तवमा यो राम्रो कुरा थियो पहिला पहिला, तर अहिले पछिल्लो समयमा चाहिँ केही नराम्रा व्यक्तिहरूले चाहिँ अब सर्पको चाहिँ दुरुपयोग गर्ने होइन, सर्पलाई समातेर खेला देखाउने, नाग भन्ने, पैसा कमाउने, र अर्को कुरा के भनेदेखि अन्धविश्वास फैलाउने। जस्तो कि सर्पले टोक्ने बित्तिकै मान्छे मर्छ, सर्पले मान्छेलाई लखाटेर टोक्छ अथवा सर्पले दुध चुस्छ सुत्केरी महिलाहरूको भनेर चाहिँ यस्तो भ्रमहरू फैलाएको हुँदाखेरि चाहिँ मान्छे चाहिँ अलिकति डराएको हो। जस्तो कि अघि तपाईँले पनि सर्प समातेर हेर्नुभयो, खासै सर्पले हामीलाई टोक्ने ओर्ने केही पनि गरेन। त्यसैलाई चाहिँ हामीले खुट्टाले चाहिँ कुल्चिदिएको भए त्यसले हामीलाई टोक्थ्यो, र कसैले हामीले समातेको अथवा थिच्यो भने पनि त्यसले टोक्थ्यो। र के हुन्छ भने सर्पले टोक्ने बित्तिकै मान्छे मर्दैन। सर्प के हो त भनेर मान्छेलाई थाहा छैन। सर्प भनेको एउटा घिस्रेर हिँड्ने प्राणी हो जसको चाहिँ हात पनि हुँदैन, खुट्टा पनि हुँदैन। हामीसँग चाहिँ हात खुट्टा सबै हुन्छ, हामी भाग्न पनि सक्छौँ, हामीले जे पनि गर्न सक्छौँ भनेदेखि सर्प हामीलाई त सर्प देख्दा डर लाग्छ भनेदेखि सर्पको त हात खुट्टा केही पनि हुँदैन, सर्पलाई कति डर लाग्छ होला भनेर पनि हामीले सोच्नुपर्छ कि। र सर्पले मान्छेलाई देख्ने बित्तिकै संसारको जुनसुकै कुनाको सर्पले मान्छेलाई देख्ने बित्तिकै आएर टोक्ने, मान्छेलाई लखाटेर टोक्ने यस्तो चाहिँ हुँदैन। हामीलाई अब सर्पले टोकेर मर्न लेखेको छ भनेदेखि मान्छे जन्मेर आएपछि कोही बिख खाएर मर्छन्, कोही झुन्डेर मर्छन्, कोही गाडी एक्सिडेन्ट भएर मर्छन्, कोही प्लेन एक्सिडेन्ट भएर मर्छन् होइन। जन्मेर आइसकेपछि विभिन्न फरक फरक स्थितिले चाहिँ हामी जानुपर्ने हुन्छ, जाने माध्यम चाहिँ हाम्रो फरक फरक हुन्छ। सबैजना बुढो भएरै मर्छौँ भन्ने हुँदैन। यो चाहिँ जन्मेर आइसकेपछि मर्नु परिहाल्छ, तर सर्पलाई मात्र दोष दिनु भनेको गलत कुरा हो। र अर्को कुरा के भनेदेखि मान्छेलाई बाँच्नु छ भनेदेखि सर्पलाई बचाउनै पर्ने हुन्छ। जस्तो कि अघि हजुरले पनि भनिहाल्नुभयो, नाग चाहिँ यो पानीको छेउछाउमा चाहिँ हुनुपर्छ भनेर। मैले अघि पनि भने जुन ठाउँमा सर्प हुँदैन त्यो ठाउँमा पानी पर्दैन। नेपालमा पनि एउटा कुन जिल्ला त्यो मलाई ठ्याक्कै अहिले ठाउँ थाहा भएन, त्यो जिल्लामा चाहिँ मान्छेले सर्प देख्ने बित्तिकै सर्पलाई मार्थे र सर्प पुरै मरिसकेपछि त्यो ठाउँमा चाहिँ पानी पर्न छोड्यो कि पानी पर्न छोडिसकेपछि फेरि विभिन्न ठाउँबाट सर्पहरू लगाइराखेपछि फेरि अहिले त्यहाँनिर पानीहरू पर्न थाल्यो। त्यस्तो भइरहेको छ भनेदेखि अब सर्पलाई चाहिँ किन बचाउनु पर्छ भनेदेखि सर्प भएन भने मान्छेको आयु एकदमै घट्छ, मान्छेको आयु कम हुन्छ, विभिन्न किसिमको रोगहरू लाग्छ। यो सर्पले चाहिँ दूषित हावापानी लिन्छ भनेर पनि सुन्नु भएको कतिजनाले, र सर्पले अक्सिजन पनि दिन्छ है, र विभिन्न किसिमको रोगहरू लाग्छ सर्प भएन भने। र जहाँनिर धेरै सर्पहरू हुन्छ त्यहाँ खेतीबाली धेरै हुन्छ, र त्यही भएर चाहिँ सर्पलाई मार्नु हुँदैन। अर्को चाहिँ हाम्रो चाहिँ दुखाइ कम गर्ने दबाई भनेर चिन्छौँ हामीले, इङ्ग्लिसमा पेन किलर भनिन्छ भनेदेखि नेपालीमा भन्नुपर्दा सबैले बुझ्ने हिसाबले भन्दा दुखाइ कम गर्ने दबाई पनि सर्पको विषबाट बनिरहेको हुन्छ। र अर्को चाहिँ हाम्रो अपरेसन गर्ने क्रममा पनि सर्पको विष भएन भने अपरेसन हुँदैन, किनभने हामीलाई त चिर्दाखेरि चाहिँ रगत आउँछ नि त, त्यो रगत नआओस् भनेर चाहिँ सर्पको विषबाट बनेको एउटा दबाई लगाइन्छ। त्यो दबाई लगाइसकेपछि, त्यो सुई लगाइसकेपछि चाहिँ अपरेसन गर्ने क्रममा चाहिँ रगत आउँदैन। त्यही भएर चाहिँ सर्पको चाहिँ अहिले पछिल्लो समयमा झन् धेरै सर्पबाट चाहिँ सर्पको विषबाट दबाईहरू बनिरहेको छ। त्यही भएर चाहिँ सर्पलाई चाहिँ बचाउनु पनि एकदमै जरुरी छ। सर्पले गर्दा कम मान्छे मरिरहन् तर धेरै मान्छे बाँचिरहन् कि यो कुरा बुझ्दैनन् मान्छेले। सर्पले टोक्छ भनेर हामी जन्मिसकेपछि मर्नै पर्छ एक दिन, तर सर्पले टोक्दैमा मान्छे मर्छ भन्दैमा भेटेको जति आफ्नो एउटा ज्यानको लागि कतिवटा सर्पको ज्यान लिइसक्नुभयो तपाईँहरूले अहिलेसम्म सोच्नु त। आखिर जन्मेर आइसकेपछि मर्नै पर्छ, मै हुँ भन्ने मान्छेहरू पनि मरेका छन् भनेदेखि अब त्यही हो, जन्मेर आइसकेपछि अब बुढै भएर मरिन्छ भन्ने छैन, कोही क्यान्सर भएर, कोही विभिन्न किसिमको हुन्छ रोगहरू, त्यस्तो लागेर पनि मरिन्छ भनेदेखि सर्पलाई चाहिँ देख्ने बित्तिकै मार्नुपर्छ भन्ने हुँदैन। देख्ने बित्तिकै नजिकको प्रहरी कार्यालय, वन कार्यालय जे छ नजिकै सम्बन्धित निकायलाई चाहिँ तपाईँहरूले खबर गर्नुहोला। अब सर्पलाई मार्ने कोसिस नगर्नु होला। सर्पलाई मार्ने कोसिस गर्दाखेरि नै सर्पहरूले चाहिँ टोक्ने चान्स धेरै हुन्छ कि।
अब मैले स्टडी गरे अनुसार 100% साँपलाई एउटा मेजरमेन्टमा चाहिँ 100% साँप हेर्ने हो भने 97% साँपमा बिख हुँदैन, 3-4%लाई छोडेर। तर मान्छेले बाँकी 97% साँपले टोके पनि मान्छेको चाहिँ डेथ भइरहेको हुन्छ। त्यसको कारण चाहिँ हार्ट एट्याक या चाहिँ डराएर आत्तिएर हो भनेर भनिन्छ होइन, यसको विषयमा भनिदिनुहोस् न।
यो यस्तो हुन्छ, अब सर्प खास गरी भन्नुपर्दाखेरि तिन प्रजातिको सर्प हुन्छ। अब यसमा चाहिँ विष हुँदै नभएको सर्प हुन्छ एउटा भनेदेखि, अर्को चाहिँ हल्का विष भएको भनिन्छ भनेदेखि अर्को चाहिँ धेरै विष भएको भनिन्छ। त्यो हल्का विषले चाहिँ केही पनि हुँदैन मान्छेलाई, मानव शरीरमा केही पनि असरै गर्दैन, त्यसले टोक्दाखेरि पनि औषधि उपचार गर्न नपर्ने हुन्छ। अर्को चाहिँ अलिकति पनि विष नभएको सर्पले टोक्दाखेरि पनि औषधि उपचार गर्न नपर्ने हुन्छ भनेदेखि अर्को विषालु सर्पले टोक्दाखेरि चाहिँ औषधि नै गर्नुपर्छ भन्ने पनि हुँदैन। त्यसमा पनि के हुन्छ भनेदेखि अब मलाई नै कतिजनाले फोनहरू गरेर चाहिँ मैले पनि कतिवटा केसहरू ह्यान्डल गरेको छु। के हुन्छ भनेदेखि अब विषालु सर्पमा पनि dry bite, false bite, real bite भन्ने हुन्छ कि, तिन किसिमको बाइट हुन्छ। यानि कि सर्पको पनि तिन प्रकारको टोकाइ हुन्छ कि। एउटा चाहिँ सर्पले चाहिँ अब हामी हिँडिरहेछौँ, अचानक सर्पलाई कुल्चो उड्यो भने सर्पले चाहिँ आफ्नो आत्मरक्षा गर्नको लागि कहिलेकाहीँ विष नहालिकन पनि टोक्छ। सर्पले जस्तै गोवन सर्पको कुरा गर्दाखेरि गोवन सर्पले 100 चोटिमा 80-85 चोटि बिना विषको पनि टोकिरहेको हुन्छ। र अर्को कुरा के हुन्छ भने सर्पले
त्यसको कारण के हो? विष हुँदा हुँदा पनि विष नहाल्नुको कारण के हो? विष नछोड्नुको कारण
हामीले नागमणि नागमणि भन्छौँ, नागमणि भनेको सर्पको विष हो। किनभने हामीले चाहिँ त्यो सर्पको चाहिँ अब विष चाहिँ निकालेर कतिजनाले सर्प पालन गरेर विष निकालेर बेच्छौँ होइन, त्यही भएर चाहिँ मणि आएको भएर नागमणि भने हो।
जस्तो एउटा कुरा मैले यहाँलाई रोकिहालेँ, जस्तो नागमणिको कुरा गर्नुभयो यहाँले अहिले, नागमणिमा चाहिँ मैले एउटा अब काहीँ झल्यास सुनेको कुरा हो यो।
अनि
नागमणि भनेको चाहिँ सर्पको सायद थर्ड I, pineal gland के के भन्छ यहाँ, त्यहाँ चाहिँ एउटा विष जम्मा हुन्छ। किनभने सर्प अलिकति आयु लामो भइसकेपछि, आयु गइसकेपछि चाहिँ एज भइसकेपछि चाहिँ अलिकति चाहिँ अब आफै अगाडि बढेर चाहिँ खानाको लागि सङ्घर्ष गर्न गाह्रो पर्ने कारणले गर्दा चाहिँ त्यहाँ एउटा भेनम जम्मा गरेर चाहिँ त्यो एउटा क्रिस्टल जस्तो हुन्छ। अनि त्यसपछि त्यहाँ सूर्यको प्रकाश त्यहाँ पर्ने बित्तिकै त्यो पिलपिल पिलपिल चम्किन्छ, जसको कारणले गर्दा त्यो किरा फट्याङ्ग्राहरू चाहिँ त्यो प्रति आकर्षित हुन्छन् अनि त्यसरी चाहिँ खान सहज हुन्छ हुने कारणले गर्दा यसको विकास भएको भनेर भन्ने कुरा छ होइन। यो कुरामा कतिको सत्यता छ, के हो यो?
यो कुरा भनेको नेपालकै सर्प विज्ञले भनेको कुरा हो होइन, मैले ठ्याक्क बुझी पनि हालेँ।
हजुर
र उहाँले यो कुरा भन्दाखेरि होइन दाइले कस्तो यस्तो पुरानो मान्छे भएर किन यो बच्चाको जस्तो कुरा गरे होला, यो त कथा कहानीमा मात्रै बच्चाहरूलाई सुनाउने कहानी मात्रै हो। अब यस्तै कुराले गर्दाखेरि सर्पहरूको ज्यान गइरहेको हुन्छ होइन। सर्पको चाहिँ त्यो विष निक्लेर जम्ने अनि त्यसपछि त्यो उज्यालोमा के जान्छ, यो तपाईँको यो जङ्गलतिर अब उज्यालो भइसकेपछि मुसा पक्कै पनि जाँदैन त्यहाँनिर। तपाईँले बत्ती बालिसकेपछि त मुसा भाग्छ नि त। सर्पले खाने भनेको त अब त्यो भ्याकुता पनि अब भनेको बेलामा भेटिँदैन कि, जस्तो कि हामी यहाँ छौँ। अनि त्यही भएर चाहिँ यो चाहिँ बनावटी कुरा हो, यसमा चाहिँ सत्यता 1% पनि सत्यता छैन, यो गलत कुरा हो। सर्पको नागमणि भने चम्किने कुरा हुन्छ भन्ने यो होइन।
हजुर
सर्पको नागमणि भने पनि हतियार भने पनि जे भने पनि सर्पको सम्पत्ति भनेकै विष हो कि।
हजुर
सर्पले चाहिँ विष चाहिँ अब के हुन्छ भने सर्पको चाहिँ हाम्रो जस्तो हात हुँदैन, समातेर चाहिँ हामीले यसरी हातले खान्छ भने सर्पले चाहिँ आफ्नो शिकारलाई चाहिँ मार्नुपर्ने हुन्छ, मारेर चाहिँ बिस्तारै बिस्तारै निल्नुपर्ने हुन्छ। त्यो क्रममा चाहिँ सर्पलाई चाहिँ विषको जरुरी पर्छ भनेदेखि सर्पको विषमा चाहिँ विभिन्न किसिमको भिटामिन तत्त्वहरू पनि हुन्छ र त्यही भएर सर्पले चाहिँ खानेकुरा खाएन भने पनि त्यो विषले पनि सर्प चाहिँ धेरै लामो समयसम्म चाहिँ बाँच्ने हुन्छ।
हजुर हजुर।
त्यही भएर पनि सर्पले चाहिँ हतपत विष खर्च गर्न चाहँदैन कि।
मोटामोटी 3-4 वटा सर्प भन्दिनँ, मोटामोटी सर्प जसले टोक्दा चाहिँ विष लाग्ने सम्भावना हुन्छ।
जस्तो कि सर्पले टोकेर विष लाग्ने सम्भावना हुने भनेको त एउटा अब कोब्रा प्रजातिको भयो। अब कोब्रा प्रजातिमा अब जति पनि कोब्राहरू छन् सबैको नाम आइहाल्यो। अनि अर्को करेट भयो र अर्को चाहिँ भाइपर प्रजातिको सर्प भयो। भाइपर पनि अहिले चाहिँ पछिल्लो समयमा नेपालमा पनि अहिले चाहिँ भाइपर जस्तो कि रसल भाइपर भन्ने हुन्छ, यो सर्प अहिले पछिल्लो समयमा नेपालमा चाहिँ देखा पर्न थालेको छ। र अर्को चाहिँ यही हो कोब्रा, करेट अनि भाइपर भनिसकेपछि अब हाम्रो पाहाडतिर गोब्रे सर्प होइन, यस्तो यस्तो नामले चिनिन्छ।
भाइपर र रसेल भाइपरमा डिफ्रेन्स छ।
होइन भाइपरै भयो। अब यसमा पनि पिट भाइपर भन्ने हुन्छ कि, green pit viper, bamboo pit viper भनेको चाहिँ यो चाहिँ अलिकति जङ्गलमा बस्ने सर्प भयो, रुखमा बस्ने सर्प भयो।
हजुर।
पिट भाइपर भनिसकेपछि पिट भन्ने जङ्गलमा पनि हुन्छ, पिट सेन्सर होइन। अनि यो अरू रसल भाइपरमा चाहिँ पिट हुँदैन कि, त्यही भएर रसल भाइपर मात्रै भने। अरू यो हरियोमा चाहिँ पिट हुने भएको भएर चाहिँ यो यस्तो हुन्छ कि यो पिटले चाहिँ के काम गर्छ भनेदेखि जस्तो कि सर्प एकदम आँखा चिम्लेर बसेकै छ भने पनि उदाहरणको लागि के हुन्छ भने सर्पको चाहिँ आँखा चिम्लिनु पर्ने अवस्था चाहिँ कहिले आउँछ भनेदेखि यो काँचुली फेर्ने अवस्थामा चाहिँ सर्पको आँखा चाहिँ बन्द भएको हुन्छ। त्यही भएर हामीले चाहिँ सर्पले आँखा चिम्ल्याएर रहेछ भन्छन् कि कतिजनाले सर्प आँखा चिम्ल्याए आँखा बन्द भएको छ भन्छन्। त्यो चाहिँ काँचुली लागेको अवस्थामा सर्पले बाहिर हेर्न सक्दैन। त्यस्तो अवस्थामा चाहिँ त्यसले चाहिँ के गर्छ भनेदेखि एउटा चाहिँ जस्तो कि हाम्रो छेउमा कुनै पनि चिज लिएर आयो भनेदेखि चाहिँ त्यसको बास्नाले हामीले थाहा पाउँछौँ नि, यो चाहिँ सुन्तला हो, यो चाहिँ स्याउ हो भनेर, यो चाहिँ प्याज हो, यो लसुन हो भनेर पनि आँखा चिम्म गरेछ भने नि यति नजिक लिएर आयो भने हामीले थाहा पाउँछौँ नि। त्यस्तै सर्पको छेउमा पनि गइसकेपछि चाहिँ सर्पले चाहिँ ल यो चाहिँ मेरो खानेकुरा हो, यो चाहिँ यत्रो आकारको छ भनेर चाहिँ सर्पले ठ्याक्कै थाहा पाउँछ कि।
जस्तो अब हजुर,
अनि सर्पले उसलाई मात्रै अट्याक गर्छ। सर्पले चाहिँ अब त्यो सेन्सर भएको सर्पले चाहिँ अथवा त मान्छेलाई अथवा ठुलो जनावर हात्ती बाघलाई चाहिँ अट्याक गर्दैन। फेरि
अब सर्पको केसमा तन्त्र मन्त्रको कुरा आइरहेको हुन्छ, झारफुकको कुरा आइरहेको हुन्छ। अब यसमा एक्चुअल कुरा के हो थाहा छैन, तर मैले यसो हेरे अनुसार चाहिँ, मैले कहीँबाट सुने अनुसार एउटा अब साइन्टिफिक कुरै गरौँ न, जस्तो बिलिफ सिस्टमले पनि काम गर्छ भनेर भन्छन् कि। अब सर्पले टोक्दाखेरि पहिलो कुरा त हामीलाई एक्चुअलमा थाहा छैन कुन सर्पमा विष छ कुन सर्पमा विष छैन भनेर। त्यही भएर हामीलाई कहिलेकाहीँ विष नभएको सर्पले पनि टोक्या हुनसक्छ। हामी चाहिँ बेहोस हुने कारण, हार्ट एट्याक बेहोस हुने कारण चाहिँ डरले गर्दा हो। तर त्यो अब तन्त्र मन्त्र जसले गर्ने भनेर आफूलाई क्लेम गर्छन् उनीहरूले चाहिँ अलरेडी ट्रेन सर्प लिएर आउँछन्। अनि ट्रेन सर्प लिएर आएर चाहिँ त्यही सर्पले जहाँ कुनै व्यक्तिको टोकेको छ भने त्यही टोकेको घाउमा चाहिँ मुख लगाइदिएर ल तेरो विष तानियो, मैले ताने मन्त्र फुकेर भनेर भन्दा चाहिँ त्यो व्यक्ति ठिक हुने कारण के हो? त्यसमा बिलिफ सिस्टमले काम गरे हो कि के हो त्यसमा?
यो यस्तो हुन्छ, मैले अघि पनि भने होइन, जस्तो कि उदाहरणको लागि हजुरले विष खानुभयो भनेदेखि मैले जति फुकेँ, मैले जतिसुकै तन्त्र मन्त्र गरे पनि तपाईँको पेटभित्रको विष बाहिर निस्किँदैन कि। त्यस्तै सर्पले टोकिसकेपछि सर्पको जुन विष हुन्छ त्यो विष चाहिँ हाम्रो यो नसा नसामा रगत रगतमा दौडिरहेको हुन्छ। त्यसलाई जतिसुकै झारफुक गरे पनि जे गरे पनि त्यो निस्किँदैन। अब कतिजनाले भन्नुहुन्छ अब झारफुक गर्ने केसमा के थियो भनेदेखि पहिला पहिला 100 जनामा 90-95 जना बाँचिरहेको थियो होइन, अनि दुई चारजना मान्छे मरिरहेको थियो। अनि झारफुक गर्नेले के भन्दैन, तपाईँले फुकफाक गर्नलाई ढिला लिएर आउनुभयो, त्यही भएर चाहिँ हामीले बचाउन सकेनौँ भन्थे होइन। यो चाहिँ के भनेदेखि अघि मैले भनिहालेँ, सर्प चाहिँ अब सर्प विषालु नै सर्प थियो भने पनि अब उसले मुसा खाएको छ भने 15 दिनभित्रमा टोक्यो भने मान्छे मर्ने चान्स हुँदैन, कम हुन्छ। अनि अर्को
भनेपछि विषालु नै सर्प रहेछ भने नि, मुसा खाएको रहेछ भने 15 दिन अगाडि त्यसले टोक्दा मान्छे मर्दैन।
शिकार खाएको रहेछ भने 15 दिनभित्रमा टोक्यो भनेदेखि चाहिँ मान्छे मर्ने चान्स कम हुन्छ।
हजुर
जस्तो के हुन्छ भने मान्छेलाई भोक लागेको छ भनेदेखि एक थाल भातको जरुरी पर्छ, एक गाँस भातले पेट अघाउँदैन। त्यस्तै गरी मान्छेलाई मर्नको लागि चाहिँ डोज पुरा हुनुपर्ने हुन्छ। सर्पको विषको चाहिँ डोज पुरा भएपछि मात्रै मान्छे मर्ने हो भनेदेखि सबै सर्पमा चाहिँ यही नियम चाहिँ लागु हुँदैन। करेन्टको चाहिँ 1 मिलिग्रामले पनि मान्छे मर्ने हुन्छ।
हजुर।
जस्तो कि कोब्रामा चाहिँ 12 मिलिग्रामभन्दा माथि विषले चाहिँ मान्छे मर्छ भनेदेखि करेट सर्पको चाहिँ विष एकदमै कडा हुन्छ। त्यसले चाहिँ मुसा खाए पनि जे खाए पनि हस्पिटल जानु पनि जरुरी हुन्छ। र करेट सर्पहरू चिन्ने तरिका मैले मेरो युट्युब च्यानलमा पनि बताएको छु।
आफूलाई दैविक शक्ति भएको क्लेम गर्नेहरूले सर्पलाई कब्जामा लिएर चाहिँ एउटा शोषण गर्ने काम गरिरहेका हुन्छन्। अब सर्पलाई जबरजस्ती दुध खुवाइदिने जस्तो यसको विषयमा पनि भनिदिनुहोस् न, किनभने प्रायः जसो सबै मान्छेलाई भ्रम के छ भने सर्पले दुध पिउँछ भनेर भ्रम छ है। यसको विषयमा पनि भनिदिनु न, किनभने मैले स्टडी गरे अनुसार दुध त्यही प्राणीले पचाउन सक्छ जो प्राणी स्तनधारी हुन्छ, किनभने स्तनधारीमा दुध दिन सक्ने मात्र होइन, दुध पचाउन सक्ने पनि क्षमता लिएर जन्मिया हुन्छ स्तनधारी प्राणी। अनि सर्प स्तनधारी होइन फेरि, त्यही भएर सर्पको भित्र चाहिँ दुध पचाउन सक्ने इन्जाइम हुँदैन। अब त्यो कारणले गर्दा सर्पको लागि चाहिँ दुध हानिकारक हो। तर मान्छेले उल्टो गराइरहेछन्, दुध प्याइरहेछन्, सर्पलाई दिइरहेछन्, अनि सर्पले दुध पियो भनेर भनिरहेछन्।
अब यस्तो हुन्छ, सर्पले कुनै पनि खानेकुरा खाएको छ भनेदेखि हामीले त्यसलाई छोइदियौँ भने पनि त्यसले उल्टी गर्छ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ सर्पलाई चाहिँ खानेकुरा खुवाएर पाल्न सक्दैनौँ। र कसैले त्यसरी सर्प राखिरहेछ भनेदेखि अब उसलाई हामीले मुसा दिए पनि भ्याएको त दिए नि उसले खाँदैन नि त। जबकि उसले खाएको चिज पनि हामीले छोइदिइसकेपछि हामी छेउछाउमा गएपछि उसले उल्टी गर्छ भनेदेखि त हामीले दिएको चिज त उसले पक्कै पनि खाँदैन।
हामी छेउछाउमा गएपछि उल्टी गर्नुको कारण के हो?
अनि यस्तो हुन्छ, जस्तो कि सर्पले चाहिँ खाइसकेपछि जुन उसको जुन कचला सिस्टम हुन्छ नि, कचला सिस्टम चाहिँ यो चाहिँ अलिकति फरक फरक हुन्छ। उसलाई हिँड्नलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ भाग्नको लागि, आफ्नो सुरक्षा गर्नको लागि। जस्तो कि हामीले पनि अब कतै जाने क्रममा चाहिँ अब ब्याग स्याग भारी चिज बोकेर हिँडेको छौँ भने भाग्न गाह्रो हुन्छ, ब्याग फाल्नुपर्ने हुन्छ नि। त्यस्तै सर्पले पनि आफ्नो शरीरहरू हलुको गर्नको लागि, ब्यालेन्स मिलाएर भाग्नको लागि चाहिँ खाएको चिज चाहिँ उकेल्नु पर्ने हुन्छ। अझ अजिङ्गरहरूको केसमा के हुन्छ भने अजिङ्गर चाहिँ गाउँ बस्तीमा पस्यो भने अथवा यस्तै खुल्ला ठाउँमा पनि निक्लेर चाहिँ कुनै शिकार खायो भनेदेखि 2 महिना 3 महिनासम्म पनि जबसम्म त्यसको शिकार पच्दैन, ठुलो छ भनेदेखि त्यो एकै ठाउँमा मात्रै बसिरहन्छ, त्यो आफ्नो घरमा पनि जान सक्दैन कि, त्यस्तो हुन्छ होइन। अनि त्यही भएर चाहिँ यो सर्पहरूले चाहिँ मान्छे देखिसकेपछि उकेलेर भाग्ने हुन्छ। अनि त्यही भएको भएर मान्छेले चाहिँ अब पानी खुवाउँदा पनि नखाने होइन, त्यो अब मासुको त मुसाको त पुरै छोडिदिउँ होइन। अनि त्यही भएको भएर चाहिँ सर्पलाई लामो समयसम्म राख्दाखेरि चाहिँ उसलाई भोक लागेको हुन्छ, तिर्खा लागेको हुन्छ। त्यही भएर चाहिँ अब उसले मर्नुभन्दा बौलाउनु बेस बाध्य भएर अलिअलि अलिकति दुध खाएको हो होइन।
बाध्य भएर उसले पिउन बाध्य हुन्छ दुध।
तर त्यो दुध चाहिँ सर्पले चाहिँ दुध खान्छ भन्ने हुँदैन। सर्पले दुध दही घिउ मही खान्छ भन्नु चाहिँ एकदम मूर्खता कुरा हो। अहिलेको जमानामा मान्छेलाई त दुध अथवा रक्सी दियो भने मान्छेले प्रायः जस्तोले रक्सी नै खान्छन् भनेदेखि सर्पले दुध दही घिउ मही खान्छ भनेर पत्याउनु भनेको चिज चाहिँ मूर्खता हो।
अब सर्प लङ टाइमसम्म चाहिँ कति टाइम सर्भाइभ हुन्छ खाना नखाइकन? किनभने कब्जामा राख्ने, शोषण गरेर राख्नेहरूले त खाना त दिँदैनन्, दुधै दिन्छन्, त्यो पनि बिचरा पिउँदैन, बाध्यताले पिउँछ।
यो यस्तो हुन्छ, यो सर्प चाहिँ हेरी हेरी हुन्छ होइन।
हजुर।
सबै सर्प चाहिँ यति समयसम्म बाँच्छ भन्ने फिक्स हुँदैन। लामो समयसम्म नखाइकन बाँच्ने भनेको किङ कोब्रा मात्रै हो। त्यसले चाहिँ तपाईँको 1 वर्षदेखि 1.5 वर्षसम्म पनि नखाइकन, पानी शुद्ध नखाइकन बाँच्छ। त्यही भएर चाहिँ त्यसलाई किङ भनिएको हो क्या। सर्पको नामभन्दा अगाडि किङ भनिएको। त्यसको बारेमा, किङ कोब्राको बारेमा अहिले यहाँ बताउन थाल्यो भने रात बित्छ होला। त्यसको बारेमा त्यति महत्त्वपूर्ण सर्प हो त्यो किङ कोब्रा होइन। त्यही भएर चाहिँ त्यसलाई सर्पको राजा भनेको। मैले पनि त्यो किङ कोब्रालाई एकदम रेस्पेक्ट गर्छु। त्यसलाई गएर टाउकोसम्म के गर्ने, म त्यस्तो गर्दिनँ अरूको जस्तो, एकदम सजिलो पाराले रेस्क्यु गर्छु होइन। यो हो भनेदेखि अरू सर्पहरू नर्मली तपाईँको 8-9 महिनासम्म
अनि अरू साँप चाहिँ कति टाइम बाँच्छन्? नर्मली 8-9 महिना सर्भाइभ हुन्छन् नखाइकन।
मजाले मजाले त्यति समयसम्म बाँच्छ। अनि के हुन्छ भने यो खेला देखाउने मान्छेहरूले सर्पलाई खानेकुरा पनि दिँदैनन् कि। जस्तै के हुन्छ भने खानेकुरा दिइसकेपछि अब सर्प बलियो हुन्छ होइन, बलियो भइसकेपछि सर्पले टोक्ने हो भने अब दाँत नभए पनि फुवा गएर टोकिसकेपछि मान्छेलाई डर हुन्छ। त्यही भएर चाहिँ प्रायः जस्तो उनीहरूले खानेकुरा नदिकन चाहिँ मजाले 4 महिनासम्म राख्छन् यो सर्प देखाउनेहरूले। अनि त्यसपछि चाहिँ लगेर त्यो सर्प नबाँच्ने भइसकेपछि ए भनेर त्यसलाई फालिदिन्छन्। अन्तिम अवस्थामा भइसकेपछि लास्टमा सर्प पनि मर्ने, अनि फेरि उनीहरूले गएर अर्को सर्प समाउने गर्छन्। यो चाहिँ गलत कार्य हो। यस्तो चाहिँ कसैले गरिरहेको छ भने नजिकैको प्रहरी कार्यालय र वन कार्यालयलाई चाहिँ खबर गरेर यस्तो सर्पहरू चाहिँ तपाईँहरूले चाहिँ तुरन्त समातेर लगेर जङ्गलमा चाहिँ छोडिदिनु होला, जहाँ चाहिँ पानीहरू धेरै हुन्छ त्यस्तो ठाउँमा चाहिँ छोड्दा भ्याकुताहरू हुन्छ, उसले चाहिँ भ्याकुता खाएर भए पनि बाँच्न सक्ने चाहिँ एउटा बाटो हुन्छ कि।
सर्पको विषयमा अर्को एउटा भ्रामकता भनेको के हो भने सर्प बिन बजाएपछि नाच्छ भनेर चाहिँ नचाउने पनि गरेको छन् होइन, त्यसको विषयमा भनिदिनु न, यो भ्रमलाई तोडिदिनु न।
यस्तो हुन्छ सर्प, म पनि अब भनौँ न 100 ठाउँमा सर्प समाउन गएँ भने 90 ठाउँमा मलाई के भन्नुहुन्छ भने तपाईँले बिन लिएर आउनु भएको कि छैन भन्छन् कि, बिन लिएर आउनु भएको कि छैन भन्छन् होइन।
अब सर्पको अगाडि गएर बिन बजाउनु र भैँसीको अगाडि गएर बिन बजाउनु भनेको एउटै हो होइन। के हुन्छ भनेदेखि तपाईँहरूले यसो ध्यान दिनु होला, बिन कालो कलरको हुन्छ सर्पलाई र जति पनि यो भेनमवाला प्राणी हुन्छ नि, जस्तो कि माउरीमा पनि भेनम हुन्छ होइन, अनि त्यसपछि यो विभिन्न किसिमको भेनम भएको प्राणीहरूलाई चाहिँ कालो चिजदेखि चाहिँ अलिकति उनीहरूलाई चाहिँ रिस उठ्छ कि चाँडो कालो चिज देखिसकेपछि उनीहरूले चाँडो अट्याक गर्ने हुन्छन् कि। जस्तो कि माउरीको अगाडि पनि तपाईँले कालो कपडाहरू लगाएर जानुभयो भने माउरीले टोक्ने चान्स धेरै हुन्छ। त्यही भएर माउरीले टोकेको बेला मान्छेले त्यो कपाल छोप्छन् नि होइन। त्यस्तै के हुन्छ भने कालो चिजहरू सर्पको अगाडि लगेर हामीले हल्लाइदिइसकेपछि अब के हुन्छ भने अब यताउता गइसकेपछि सर्पले पनि आफै यताउता गर्छ, किनभनेदेखि यताउता गर्दा गर्दै न उसले मलाई न मलाई यसले टोक्छ कि यसले चाहिँ न मलाई अट्याक गर्छ कि भनेर चाहिँ सर्पले चाहिँ त्यो गरेको हो होइन।
फोकस गरेको थियो।
र त्यस्तै हिसाबले मैले बताएको छु। अब यो प्रायः जस्तो यो चाहिँ यो कोब्रा प्रजातिको सर्पमा हुन्छ बिन बजाउने भन्ने होइन, बिन बजाएर नाच्ने भने कोब्रा प्रजातिको सर्पमा हुन्छ। त्यस्तो बिनले नै नाच्ने भए भएदेखि धामी सर्प किन नचाएर देखाएन, किन त्यो के अरे हरहरे सर्पहरू भयो, विभिन्न किसिमको सर्प अजिङ्गर किन नचाएर देखाएन त होइन। त्यही भएर चाहिँ यो सर्पलाई चाहिँ बिन सिन भन्ने कुरो हुँदैन, यो फिल्ममा देखाउने कुरा हो र फिल्ममा जे देख्यो त्यही होला त नि भनेर हामीले सोच्यौँ, त्यो सत्य कुरा होइन।
अब रेस्क्युको विषयमा पनि थोरै भनिदिनुहोस् न, किनभने मान्छेलाई चाहिँ के छ भने एउटा रेस्क्यु भनेर भन्ने बित्तिकै जहाँ नेपाल अधिराज्यभरिको जुन ठाउँमै सर्प भेटाए पनि त्यो सर्प विषालु होस् या अविषालु होस् त्यो मान्छेको सरोकारको विषय हुन्न, तर त्यसलाई चाहिँ राष्ट्रिय निकुञ्जमै लगेर चाहिँ थुपार्नुपर्छ भन्ने चाहिँ एउटा कन्सेप्ट छ, मान्छेको मान्यता छ है। अनि त्यो कारणले गर्दाखेरि धेरै समस्या पनि पर्छ होइन, किनभने एउटा ठाउँको सर्पलाई चाहिँ अर्को ठाउँमा राख्दाखेरि धेरैवटा समस्या आउन सक्छ, किनभने वातावरण अनुकूल हुन्न, त्यो सर्प सर्भाइभ हुने कि न सर्भाइभ हुने त्यो कुरामा पनि प्रश्नवाचक चिन्ह खडा हुन्छ। त्यसको विषयमा अलिकति भनिदिनु न, यो रेस्क्युको एक्चुअल मिनिङ के हो यहाँको बुझाइअनुसार, यहाँले बुझ्नुभयो अनुसार।
यस्तो हुन्छ, यो मान्छेलाई रेस्क्यु भनेको रेस्क्यु पनि भन्न आउँदैन कि कतिजनाले ठुल्ठुलो मान्छेहरूले पनि रेस्क्यु पनि भन्न आउँदैन उनीहरूलाई। रेस्क्यु भनेको के हो भन्ने कुरा पनि उनीहरूलाई थाहा छैन कि। ए रेस्क्यु रेस्क्यु भन्यो, रेस्क्यु टिम भन्यो अथवा सर्प समाउने मान्छे भन्यो होइन। रेस्क्यु र रिलिज भन्ने हुन्छ कि। अब रेस्क्यु भनेको के हो त भनेदेखि अब रेस्क्यु भनेको एउटा अङ्ग्रेजी शब्द भयो, जस्तो कि हामीले नेपालीमा उद्धार गर्ने अथवा उद्धारकर्ता होइन, आर्मी पुलिसले आएर उद्धार गर्यो भन्छौँ नि, हो त्यस्तै के भनेदेखि एउटा बचाउने व्यक्तिलाई अथवा बचाउने यो एउटा हुन्छ नि कुनै समूहहरू कुनै हुन्छ, त्यस्तालाई चाहिँ उद्धारकर्ताहरू भनिन्छ होइन, रेस्क्यु टिम भनिन्छ। इङ्ग्लिसमा चाहिँ रेस्क्यु टिम भनिन्छ भने नेपालीमा चाहिँ उद्धार गर्ने व्यक्ति भनेर चिनिन्छ होइन। यो चाहिँ के भनेदेखि अब सर्प अथवा कुनै पनि जङ्गली जनावरहरू गाउँठाउँमा आयो भनेदेखि त्यसलाई चाहिँ समातेर ल्याएर जङ्गलमै छोड्नु पर्ने अथवा चाहिँ निकुञ्जमै छोड्नु पर्ने भन्ने चाहिँ हुँदैन। यो के हुन्छ भनेदेखि जस्तो कि म पनि कुनै ठाउँमा जान्छु, अब अजिङ्गर किङ कोब्रा आयो भनेर बोलाउँछन् होइन, तर मैले सबै सर्प ल्याएर अहिले म निकुञ्जमै छु र निकुञ्जमै मैले सबै सर्पहरू पनि ल्याएर मैले छोड्दिनँ कि। यो छोड्ने पनि के हुन्छ भने एउटा सिस्टम हुन्छ कि, नियम कानुन हुन्छ। यो नियम कानुन मान्छेले बनाएको नियम कानुनभन्दा म बाहिर रहेर काम गर्छु। मेरो आफ्नै यो प्रकृतिको जुन नियम छ नि, म त्यो प्रकृतिको नियममा आएर म काम गर्छु। यो म यो कानुनको अथवा वनको नियममा रहेर म काम गर्दिनँ। यो भनेको के भनेदेखि जस्तो कि एउटा हेटौँडाको व्यक्ति एउटा बच्चा हराएको थियो होइन भनेदेखि त्यो बच्चालाई प्रहरीले भेटायो अथवा कसैले भेटायो भने उसलाई लगेर हेटौँडामै लगेर चाहिँ उसको घरमा छोड्ने कि लगेर वीरगन्जको अर्को घरमा लगेर छोड्ने त कुरा त्यहाँ आउँछ नि त। हेटौँडाको बच्चा थियो, लगेर तपाईँले वीरगन्जमा छोडिदिनु भयो अनि ल मैले उद्धार गरेँ, मैले उसको ज्यान बचाइदिएँ भनेर भन्न मिल्यो? मिलेन नि। त्यस्तै के हुन्छ भने सर्पहरूको आफ्नै एउटा घर हुन्छ, कुनै पनि जङ्गली जनावरको आफ्नै एउटा चाहिँ वासस्थान हुन्छ। कहिलेकाहीँ त्यो आहाराको खोजीमा मानव बस्तीतिर पनि निस्किन्छ, टाढा टाढा पुग्छ, फेरि पछि आफ्नै घरमा फर्केर आउनुपर्ने हुन्छ। त्यहाँ उसको बच्चा हुनसक्छ, अन्डा हुनसक्छ। हामीले लगेर अर्को ठाउँमा छोडिदिँदाखेरि त्यसको बच्चा मर्ने चान्स हुन्छ, अन्डाहरू बिग्रिने चान्स हुन्छ। त्यही भएर चाहिँ जहाँबाट चाहिँ अब सहर बजारमा चाहिँ त्यस्तो छ भनेदेखि होइन, सहर बजारमा किङ कोब्राहरू पसेको छ भने त्यस्तोलाई चाहिँ लगेर अब नजिकै जङ्गल छ, वन छ भने त्यहाँनिर लगेर छोड्न सकियो। अथवा अजिङ्गरहरू छ भने चाहिँ अजिङ्गरको केसमा चाहिँ अजिङ्गर चाहिँ निकुञ्जमै छोड्नुपर्ने हुन्छ, किनभने अजिङ्गर चाहिँ यताउता सानोतिनो जङ्गलमा छोड्दा मान्छेहरूले मारिरहेको केस धेरै छ अहिले नेपालमा। र किङ कोब्राहरूलाई चाहिँ अब अलिकति घना जङ्गलहरू छ भनेदेखि मानवहरू त्यहाँ जाँदैन भने त्यस्तो ठाउँमा छोड्ने हो।
र जुन घरबाट रेस्क्यु गरेको त्योबाट चाहिँ निकालेर अलिकति अलिकति टाढाको जङ्गलमा लगेर छोड्ने हो। त्यसलाई चाहिँ निकुञ्जमै लानुपर्छ, धेरै नै टाढा लानुपर्छ भन्ने चाहिँ गलत कुरा हो। र कुनै पनि जङ्गली जनावरहरू पनि त्यस्तो आएको छ मानव बस्तीमा भने त्यसलाई चाहिँ समातेर लगेर जहाँबाट चाहिँ जुन जङ्गलबाट चाहिँ निस्केको त्यहाँ लगेर छोडिदिँदा के हुन्छ भने उसको चाहिँ आफ्नो जुन त्यहाँ बाबु आमाहरू दाजुभाइहरू हुन्छ नि, एउटा ग्रुप हुन्छ नि, त्यही ग्रुपमा गएर ऊ मिल्छ कि मिलिसकेपछि वास्तविक उद्धार गरेको भनेको त्यो भयो। तर हामीले लगेर यहाँनिर ल्याएर छोडिदियौँ, अहिले हेर्नु यहाँ केही जनावर छ त छैन नि, बिचरा एक्लो भयो नि त, के गर्ने कसरी बाँच्ने भन्नेमा हुन्छ कि। तर आफ्नो अब हाम्रो पनि के हुन्छ भने हामी एक्लै भयो भने हामीलाई पनि कसरी बाँच्ने के गर्ने भन्ने हुन्छ कि, बाबुआमा कोही पनि भएनन् भने। तर घर परिवार भयो भनेदेखि आफूले कमाए पनि नकमाए पनि घर परिवारको सहारा भयो भनेदेखि बाँच्नलाई सजिलो हुन्छ।
सपोर्ट।
हामीले पनि यस्तै गरी चाहिँ काम गर्नुपर्ने हुन्छ। समातेर लगेर धेरै टाढा पुर्याउने यो चाहिँ गलत काम हो। कसैले सहर बजारमा कुनै पनि जङ्गली जनावरहरू समातेर पालेर राखेको छ भने त्यस्तो लगेर निकुञ्जमा बुझाउने हो। र सहर बजारमा छ, जङ्गल नजिकै छैन भने त्यस्तो चिजहरू लगेर निकुञ्जमा बुझाउने हो। तर घरकै अगाडि ठुलो निकुञ्जकै जङ्गल छ, त्यसलाई चाहिँ लगेर ए भित्र न भित्र 4 घन्टा परको बाटोमा लगेर छोड्नु भनेर भन्नुहुन्छ भने यो गलत कुरा हो। अब के हुन्छ भने सर्प कहिलेकाहीँ झुकेर गाउँघरमा आउने हो, फेरि त्यसलाई लगेर आफ्नो घरमा छोडिदिएपछि दोहोऱ्याएर आउने चान्स हुँदैन कि। र अब सर्पले टोकिहाल्यो भनेदेखि प्राथमिक उपचार के गर्ने भनेर अन्तिममा म बताउन गइरहेको छु है। सर तपाईँ यता आइदिनु न, तपाईँको पनि अलिकति अब भिडियोमा आओस् न। अब जस्तो कि सर्पले टोकिहाल्यो भनेदेखि के गर्ने भन्दाखेरि सकेसम्म अब अहिले हात हातमा मोबाइल हुन्छ होइन, सकिन्छ भने सर्पको फोटो खिच्ने। सर्पले टोक्ने बित्तिकै सर्प फिलिफिली भागी पनि हाल्दैन, सर्प तिनीहरू भइराखेको हुन्छ, सर्पको फोटो खिच्ने। र कतिजनाले चाहिँ सर्पलाई मारेर अस्पताल लाने गर्छन् भनेदेखि यो चाहिँ गलत कुरा हो। सर्पलाई मार्नै पर्दैन। अस्पताल गइसकेपछि गोबनले टोके पनि करेटले टोके पनि जुन सर्पले टोके पनि एउटै औषधि उपचारले चाहिँ ठिक हुने हो, फरक फरक हुँदैन। गोबनको लागि छुट्टै, करेटको लागि छुट्टै भन्ने हुँदैन, एउटै औषधि उपचारले चाहिँ काम गर्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यो सर्प चिन्हतिर भन्दा पनि जति सक्दो चाँडो हस्पिटल जाने, यदि सर्प चिन्नु भएको छैन भने सर्प चिन्ने कोसिस गर्ने होइन। अनि तपाईँहरूले मेरो युट्युब च्यानलमा पनि भिडियोहरू हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ विभिन्न किसिमको सर्पहरूको बारेमा मैले बताइरहेको हुन्छु। यो सर्प यस्तो हो उस्तो हो, यसले टोक्यो भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर बताइरहेको हुन्छु। तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। र करेट सर्प कसरी चिन्ने, कोब्रा कसरी चिन्ने भनेर चाहिँ बताइरहेको हुन्छु। किनभने सबै ठाउँमा एउटै रङको हेर्दाखेरि एउटै किसिमको सर्प भेटिँदैन, फरक फरक रूप रङको सर्पहरू हुनसक्छ। त्यही भएर चाहिँ हामीले चाहिँ सर्प चिन्ने भन्दा पनि जति सक्दो चाँडो हस्पिटल जाने। र सर्पले टोकिसकेपछि अब के गर्ने भनेदेखि सर्पले टोकिसकेपछि हामी चाहिँ गाडीको व्यवस्था, मोटरसाइकलको व्यवस्था छ भनेदेखि चाहिँ हामीसँग पहिला चाहिँ यस्तो यो कपडा छ होइन, यो चाहिँ हामीले चाहिँ किन्नलाई पनि पाउँछौँ यो मेडिकलतिर भनेदेखि।
हजुर,
यस्तो छैन भने पनि सलहरू छ भनेदेखि सर्पले टोकेको ठाउँभन्दा 3 इन्ची माथि, अब तपाईँले जिउतिर अन्त टाइट कपडाहरू लगाउनु भएको छ भने त्यो खोल्नुपर्ने हुन्छ, पेटीहरू लगाउनु भएको छ भने त्यो खोल्नुपर्ने हुन्छ, जति पनि टाइट चिजहरू हुन्छ त्यो खोल्नुपर्ने हुन्छ। र सर्पले टोकेको ठाउँभन्दा 3 इन्ची माथि चाहिँ हामीले यसरी बाँध्नुपर्ने हुन्छ। र सबै सर्पले टोकेको बाँध्न मिल्दैन। जस्तो कि हाम्रो पहाडतिर पाउने यो गुब्रे सर्प भनिन्छ, रसल भाइपर भन्ने हुन्छ, भाइपर प्रजातिको सर्पहरूले टोक्दाखेरि बाँध्न मिल्दैन भने अर्को मोनोसेलेट कोब्रा भन्ने हुन्छ, त्यो सर्पको पछाडि यस्तो गोलो टाइपको हुन्छ, त्यो सर्पले टोक्दाखेरि पनि बाँध्न मिल्दैन भने अरू गोवन सर्प र करेट सर्पले टोक्दाखेरि चाहिँ यसरी बाँध्ने हो। अब यसरी बाँध्दाखेरि पनि के हुन्छ भनेदेखि धेरै टाइट बाँध्ने होइन, हल्का हल्का बाँध्ने हो। यसरी बाँधेर चाहिँ यहाँसम्म चाहिँ बाँध्ने। र फेरि के छ भने अब बच्चाहरू छ, यो हात धेरै चलाउँछ भने चाहिँ अब यसरी बाँध्दै गइसकेपछि अब यसरी यसलाई यो बाँधिसकेपछि यहाँनिर चाहिँ तपाईँले एउटा यस्तो लट्ठी राखेर बाँधिदिनु भयो भने चाहिँ यो हात चाहिँ यसरी चलाउन मिल्दैन। किनभने सर्पले टोकिसकेपछि चाहिँ हामीले चाहिँ त्यो टोकेको अङ्गहरू चाहिँ चलाउने, छुने, काट्ने गर्छन् भने त्यो गलत कुरा हो। सर्पले टोकिसकेपछि हामीले चाहिँ टोकेको ठाउँलाई मेन कुरा हल्लाउन पनि मिल्दैन र छुन पनि मिल्दैन। र त्यहाँनिर चाहिँ धुनी पखाल्ने अथवा ब्लेडहरूले काट्ने, मुखले विष चुस्ने यस्तो चाहिँ गर्न मिल्दैन। किनभने यो सबै भनेको गलत प्राथमिक उपचार हो। यस्तै गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ चाँडो मरिरहेको हुन्छन् होइन। अब सर्पले टोक्ने बित्तिकै मान्छे चाहिँ आधी घन्टामा कोही कोही मरिरहेको हुन्छ, कोही कोही 1 घन्टामा मरिरहेको हुन्छन् होइन। प्रायः जस्तो सर्पले टोकेको मान्छे 3 घन्टाभन्दा यता मर्दैन क्या, तर त्यो गलत प्राथमिक उपचार भएको भएर चाँडो मरेको हो होइन। त्यही भएर चाहिँ सर्पले टोक्ने बित्तिकै जति सक्दो चाँडो मोटरसाइकलमा बसेर पछाडि पनि एकजना मान्छे बसेर बिरामीलाई चाहिँ बिचमा राखेर जति सक्दो चाँडो हस्पिटल लाने। र बाँध्ने तरिका यस्तै गरी बाँध्ने, डोरीले बाँध्ने होइन, र यस्तोले बाँध्ने, यसरी टोकेको ठाउँभन्दा अलिकति माथि बाँध्ने होइन, अलिकति परसम्म बाँध्ने, अनि बाँधेर चाहिँ जति सक्दो चाँडो हस्पिटल जाने। त्यो टोकेको ठाउँमा टोकेको ठाउँमा चाहिँ फेरि काट्ने यताउता, फेरि झारफुक गर्नेकोमा पनि जाने होइन।
त्यो पनि सरकारी अस्पतालै जानु पर्यो।
झारफुक त्यो झारफुक गरेर सर्पको विष निस्किँदैन है। जस्तो कि मैले विष खाएको छु भने कसैले झारफुक गऱ्यो भने मेरो पेटभित्रको विष निस्किँदैन, हस्पिटल जानुपर्छ। त्यस्तै सर्पले टोकिसकेपछि पनि हामी झारफुक गर्न लाग्यौँ भने चाहिँ हामी चाहिँ मर्ने चान्स हुन्छ। त्यही भएर जति सक्दो चाँडो चाहिँ हस्पिटल जानुपर्छ है।
हुन्छ, समयको लागि धन्यवाद।
र अन्तिममा सर्पहरू यस्तो कुनै पनि जीव जनावरहरू देख्यो भने मार्ने ओर्ने कोसिस नगर्नु होला। सबै चाहिँ हाम्रो वातावरणमा चाहिने चिजहरू हो। यस्तै चिजहरू देखेपछि नजिकैको वन कार्यालय, प्रहरी कार्यालयहरूलाई चाहिँ तपाईँले चाहिँ खबर गर्नु होला र सर्पहरू समाउने रेस्क्यु टिमहरूलाई पनि तपाईँ खबर गर्न सक्नुहुन्छ। र कुनै पनि जीव जनावरहरूलाई मार्ने भन्दा पनि बचाउने कोसिस गर्नु होला, किनभने मार्नेवाला भन्दा बचाउनेवाला ठुलो हुन्छ कहिले पनि। त्यो भएर चाहिँ मार्ने कोसिस नगर्नु होला, बचाउने कोसिस गर्नु होला है त।